आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समदर्शी अनलाइन। समदर्शी अनलाइनमा आज हामीले एउटा सामग्री लिएर उपस्थित भएका छौँ। माटोले जन्माएको नेतृत्व हर्क साम्पाङ राई। तपाईलाई थाहा छ, आफ्नो लक्ष्य प्राप्त गर्ने सबैभन्दा सजिलो तरिका के होला? आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो लक्ष्यलाई दृश्यमा परिणत गर्नुहोस् अनि आफूसँग आफैले राखेको लक्ष्य पूरा गर्ने सङ्कल्प लिनुहोस्। धरानका युवा सामाजिक अभियन्ता हर्क साम्पाङले पनि त्यही गरे जबसम्म तब लक्ष्य प्राप्त गर्न सके। त्यति सजिलो थिएन लामो इतिहास बोकेका शक्तिशाली दलहरूलाई निर्वाचनमा पछारेर सत्ता हासिल गर्न। कसैको आँटभन्दा बाहिरको कुरा थियो, क्षमता र पहुँचभन्दा माथिको कुरा थियो। तर हर्क साम्पाङले हिम्मत गरे र पछारिदिए पुरानो चिन्तनलाई घण्टाघरको फेदीमा र नयाँ इतिहासको जग बसाले धराने जनताको भरोसाको शिलान्यास गरिदिए। पूर्वी नेपालबाट स्वतन्त्र उम्मेद्वारको जितको सन्देश देशभरि फैलियो। फलस्वरूप एक्लै एक्लै भोट माग्दै हिँडेका साम्पाङको पछि दह्रो भएर उभिए धराने जनता। हर्क साम्पाङ राईले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राईलाई 4762 मतको अन्तरले 20,821 मत प्राप्त गरी पराजित गरे। को हुन् त हर्क साम्पाङ? साम्पाङको जन्म 2039 सालमा खोटाङको खारथम्छामा भएको हो। स्थानीय शुक्रबारे माविबाट एसएलसी दिएका उनी 2055 सालतिर उच्च शिक्षा अध्ययनको लागि धरान झरेका हुन्। महेन्द्र बहुमुखी क्याम्पसबाट उनले राजनीति र समाजशास्त्रमा स्नातकसम्म अध्ययन गरेका छन्। पूर्व ब्रिटिस लाहुरेका छोरा भए पनि हर्कले सुख वैभवमा जीवन बिताउन चाहेनन्। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने झैँ आफूलाई भुइँ मान्छे भन्न रुचाए। भुइँ मान्छे सरह जिए, जसले जीविकोपार्जनका लागि धरानको ट्युसन सेन्टरमा अङ्ग्रेजी र कम्प्युटर पढाए। रोजगारीको लागि 6 वर्षसम्म इराक र अफगानिस्तानमा पनि बिताए। साहित्य क्षेत्रमा रुचि मात्र होइन, उनको निकै लामो दखल रहेको छ। चुनावी अभियानमा हिँड्ने क्रममा उनले कतिपय ठाउँमा गीत गाएर पनि सचेतनाको अभियान चलाएका छन्। देशमा विद्यमान रहेको व्यथिति विरुद्ध उनी यसरी गीत गाउने गर्दछन्।
तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले आकाश छुन सक्छ। तिम्रो मेरो एकताले। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहाससँगै सम्भावना बोकेर, गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ।
समाजमा रहेका हरेक किसिमका विसङ्गतिका विरुद्धमा उनी निडर भई विद्रोह गरिरहे। त्यही एजेन्डालाई उनले आफ्नो मूल एजेन्डा बनाएर लगे। परिवर्तनकामी आवाजहरूले धरानवासी जनतालाई बोलाइरहेको थियो। त्यो आवाज सडकमा थियो, नितान्त एक्लो थियो, तर परिवर्तनको आशा बोकेका धराने जनताले त्यो आवाज सुने र बुलन्द बनाए। यस्ता खालका स्पष्ट विचार र एजेन्डाहरूले नै उनी सडकबाट स्थानीय सरकारसम्म पुगे।
एउटा आवाजले तपाईहरुलाई यतिखेर बोलाइरहेको छ। म हर्क साम्पाङ, धरान 18 बुद्धचोक निवासी, स्वतन्त्र अभियन्ता, सामाजिक कार्यकर्ता, यहाँहरूको चोकमा म आएको छु। यहाँहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ भने हामी बसिरहेको ठाउँमा यो आवाज जहाँबाट आइरहेको छ त्यसतर्फ केही क्षणको लागि आइदिनुहोला। यदि तपाईँ आउन सक्नुहुन्न भने पनि झ्याल ढोका थुनेर नबस्नुहोला। ए यो के सुन्नु, म त यो पार्टीको ठुलो मान्छे भनेर हेरेको दृष्टिले नहेर्नुहोला। हामीले जे भन्न आँटेका छौँ त्यो कुरा नितान्त निष्पक्ष ज्ञानको कुरा छ, तथ्यको कुरा छ।
धराने जनताले पानीको शुल्क तिरेर पनि वर्षौंसम्म काकाकुल भएर बस्नु परेकोमा हर्कलाई असाध्यै मन दुखेको थियो। प्रत्येक चुनावमा ठूला ठूला सपना देखाएर जितेर गएपछि कहिल्यै नफर्किने दलप्रति उनलाई रत्तीभर विश्वास थिएन।
धरानको खानेपानी बिगार्ने यहाँ एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ हामीसँग, झोलामा बोकिरहेको छु, लिन आउनुहोस्, एउटातिर पढ्दै बस्नु दिनभरि। उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ। नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने। आज धरानमा सबै कुरा महँगो किन छ? एउटा जग्गाको नक्सा पास गर्ने, घर नक्सा पास गर्नेदेखि लिएर बहाल करदेखि लिएर है, तपाईँको चाहिँ ढोरी करदेखि लिएर सरसफाइ करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई? के गर्नु, भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ। आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको चाहिँ गाडी चढेर हिँड्न पायो भइगयो, आफ्नो घर भए भइगयो, अरूको भाडमा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
जनतालाई अधिकार सम्पन्न बनाउनका लागि शासकहरूसँग कति पनि विचलित नभई डटेर लडिरहे।
के हो पार्टी भनेको? मेरो यो आवाज सुन्ने कोही कसैले आएर मलाई यहाँ भन्नु ल, पार्टीको परिभाषा सोध्छु, पार्टीको सिद्धान्त सोध्छु, त्यो सिद्धान्त अन्तर्गत तपाईँको चाहिँ समाजको रूपान्तरणको प्रक्रिया के हो, त्यो विधि के हो, त्यो सोध्छु। आउँछ तपाईँहरूलाई? हावामा त्यतिकै झन्डा बोकेर कुदिने, झन्डा मात्रै बोकेर चाहिँ हिँड्ने मान्छे जुन झन्डा 25 वर्षसम्म बोकेको छ त्यसको अर्थ अझै थाहा छैन, त्यस्तो व्यक्तिलाई भन्छ ठुटे नेता। ठुटे नेताको पछाडि धराने जनता लाग्नु हुँदैन। ठुटे नेताहरूको पछाडि धरान लागेकै कारणले आज खानेपानीसम्म छैन। तपाईँहरूले यसो हेर्नुहुन्छ राम्रै देखिन्छ त, सहर त राम्रो राम्रो घर बनाएको छ, बाटो राम्रो यो सबै विदेशमा हामीले बगाएको पसिना, बगाएको रगतको कमाइ हो। यो यहाँ हामीले देशमा चाहिँ नै आर्जेको सम्पत्ति हो र हामीलाई भात खानका लागि विदेशीको टोइलेट सफा गर्न जाने बाध्यता कसको कारणले भयो?
उनी किन कुनै पनि दलमा लागेनन्? किनकि उनी कुनै दलको होइन, सिङ्गो जनताको हुन चाहन्थे।
स्वतन्त्र भएर नै मैले सबैको मन जित्न सक्छु। पार्टीमा लाग्यो भने त त्यो पार्टी विशेषको हुन्छु, त्यहाँको कार्यकर्ताले चाहिँ मलाई अब दिन रातै सहयोग गर्छन्, त्यो उपरान्तले मलाई गर्दैनन् भन्ने मेरो गहिरो बुझाइ थियो।
उनको टर्निङ पोइन्ट त्यही धनकुटे रोड विस्तार विरुद्धको सङ्घर्ष बन्यो। त्यसपछि नै साम्पाङ धरानको सामाजिक मुद्दाहरूमा आवाज उठाउन थाले, भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर बोल्न थाले। जनताको जनजीविकाको सानो सानो विषयमा आवाज उठाइरहँदा नै आफूलाई विश्वास गरेको साम्पाङ ठान्छन्। मैले ठूलो मुद्दा उठाएको होइन, जनताको जनजीविकाको विषयमा आवाज उठाएको हो। जनतालाई ठूलो कुरा चाहिएको पनि होइन रहेछ। उनी भन्छन्, खानेपानीको विषय उठाए, नगरपालिका र बीपी प्रतिष्ठानको भ्रष्टाचारबारे बोले, सुकुम्बासी संरक्षण र व्यवस्थापनबारे बोले, सडकको खाल्डाखुल्टी महँगी नियन्त्रणबारे पनि आवाज उठाए। त्यसैले जनताले मलाई निहालिरहनु भएको छ। स्थानीय मुद्दा मात्र होइन, सीमा अतिक्रमण र एमसीसी विरुद्ध पनि उनी कहिले एक्लै प्रदर्शनमा हिँड्थे, कहिले सीमित सङ्ख्यामा आफ्नो समर्थकहरूको साथमा विरोध प्रदर्शन गर्थे। सीमा अतिक्रमणको मुद्दा चर्किँदा उनले इटहरी स्थित नेपाली सेनाको पूर्वी पृतना अघि पनि पुगेर सेनालाई ब्यारेकमा होइन सिमानामा खटाउ भन्दै प्रदर्शन समेत गरेका थिए। सर्दु खोला जथाभावी उत्खनन भएको विरोधमा जाँदा ठेकेदारको समूहले उनलाई समर्थकहरूलाई आक्रमण गरेर घाइते समेत बनाएको थियो। पछि प्रहरीले उल्टै उनी र उनका साथीहरूलाई मुद्दा चलाएको थियो। खानेपानी पाइप तोडफोड गरेको आरोपमा पनि उनी पक्राउ परेका थिए। उनी जे गर्छन् आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट लाइभ पनि गर्छन्। धरान र विदेशमा रहेका हजारौं मानिस उनीसँग त्यसरी जोडिएका छन् र उनको अभियानबारे जानकार रहेका छन्।
उनले चुनाव चिन्ह लौरो पाएपछि सबै वडामा घरदैलो गर्न पाएनन् र फेसबुकबाट नै चुनावी अभियान सार्वजनिक गरेका थिए। यसरी जनताको दबिएको आवाजले आज उन्मुक्ति पाएको छ। हिजो अरूलाई माला लगाएर सम्मान गर्दा वास्ता नगरिएका साम्पाङलाई आज धरानको मेयरको रूपमा स्वीकार्नुपर्छ भनेर कसैले सोचेको थिएन। जनताहरू भेडा होइनन्, उनीहरूसँग पनि कालो र सेतो छुट्याउन सक्ने विवेक छ। अबका जनता दलहरूले बाँडेको एक छाक मासु भातमा बिक्दैनन् भन्ने कुरा धराने जनताले दुधको दुध पानीको पानी छुट्याइदिएका छन् र यसरी भित्री आँखा खोलिदिने एक नायक माटोले जन्माएको नेतृत्व भएर हर्क साम्पाङ राई उभिएका छन्। आज कैयौँ धरानवासी जनताहरूको भरोसा लिएर यसरी दरिलो गरी उभिएका छन् माटोले जन्माएको एउटा नेतृत्व हर्क साम्पाङ राई।